बुढापुरानाले भन्ने गर्नुहुन्छ नि, ऋण भनेको चाहिँ घिन हो। मलाई पनि साँच्चै हो जस्तो नै लाग्छ, किनभने हामीले लिएको ऋण यदि तोकिएको समयमा सही समयमा चुक्ता गर्न सकिएन भने त्यो ऋणले चाहिँ हामीलाई धेरै नै दुःख दिन्छ। हाम्रो सामाजिक प्रतिष्ठामा पनि आँच आउँछ र दैनिक रूपमा त्यो ऋणले हामीलाई के हुन्छ त मानसिक रूपमा धेरै तनाव दिन्छ। त्यसैले गर्दाखेरि हामीले ऋण लिँदाखेरि धेरै कुरामा विचार पुऱ्याएर ऋण लिनु त। पहिलो कुरा चाहिँ हामीले लिन लागेको ऋण हामीले कुन उद्देश्यको लागि ऋण लिँदैछौँ भन्ने कुरामा आफ्नो उद्देश्य चाहिँ स्पष्ट हुनुपर्यो र उद्देश्य स्पष्ट भइसकेपछि आफूले लिन थालेको ऋणको ब्याजदर कति हो, कति समयपछि चुक्ता गर्ने समय अवधि कति हो र आफूले समयमा ऋण चुक्ता गर्न सकेन भने त्यसको जरिवाना लाग्छ कि लाग्दैन र समय अगावै चुक्ता गर्दाखेरि पनि त्यसको हर्जना लाग्छ कि लाग्दैन जस्ता कुराहरूमा चाहिँ हामीले धेरै नै विचार पुऱ्याएर ऋण लिनुपर्छ। र हामीले कस्तो अवस्थामा ऋण लिन्छौँ त भन्दा हामीले आफ्नो आम्दानीले वर्तमानको आवश्यकता पुरा गर्न सकेन, आम्दानीभन्दा खर्च धेरै भयो भने त्यो अवस्थामा ऋण लिन्छौँ। कि भने कुनै पनि आपतकालीन आवश्यकता परिपूर्ति गर्नको लागि इमर्जेन्सी घटनालाई टार्नको लागि चाहिँ ऋण लिन्छौँ। तेस्रो भनेको हामीले आफ्नो आय आर्जन वृद्धि गर्नको लागि कुनै पनि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नको लागि चाहिँ हामीले ऋण लिने गर्छौँ। र यस्तो प्रकारको ऋण लिँदाखेरि हामीले कुनै पनि उद्देश्य स्पष्ट भएर कुनै पनि प्रयोजनको लागि लिएको ऋण सोही प्रयोजनमा यदि लगानी गर्यो भने कहिलेकाहीँ आफ्नो लगानीमा केही उथलपुथल भयो, केही तलमाथि भयो भने ऋण प्रदायकले तपाईँको व्यापार व्यवसाय तपाईँको सो उद्देश्यमा भएको परिवर्तनलाई चाहिँ विचार गरेर केही समय भाका थपिदिन सक्छ। तर यदि तपाईँले एउटा प्रयोजनको लागि लिएको ऋण अर्को प्रयोजन लगानी गर्नुभयो भने ऋण प्रदायकले तपाईँको ऋणको लागि चाहिँ समय अवधि चाहिँ नथपिदिन सक्छ। त्यसैले गर्दा हामीले कुनै पनि ऋण लिँदाखेरि आफ्नो उद्देश्य स्पष्ट भएर आफ्नो कुन प्रयोजनको लागि ऋण लिने हो सो प्रयोजनको लागि ऋण लिएर लगानी गर्यो भने चाहिँ ऋण सधैँभरि घिन नभएर एउटा हिङ पनि हुनसक्छ, तपाईँलाई एउटा बहुमूल्य औषधि पनि हुनसक्छ। किनकि सबै मानिसहरूसँग व्यापार व्यवसाय गर्नको लागि सधैँभरि पर्याप्त मात्रामा रकम नहुन सक्छ। त्यसैले गर्दा कुनै पनि व्यापार व्यवसाय उद्योग धन्दा सञ्चालन गर्ने आधारहरू त्यसको लागि हामीले वित्तीय स्रोत जुटाउने माध्यम भनेको दुईवटा हो। एउटा भनेको चाहिँ हामीले कि त आफ्नो व्यापार व्यवसायको चाहिँ साझेदार अंशियार बनाएर सेयर होल्डरबाट नै हामीले पुँजी सङ्कलन गर्छौँ। अर्को भनेको हामीले ऋण लिएर नै हामीले के गर्छौँ त व्यापार व्यवसाय सञ्चालन गर्ने गर्छौँ। त्यसैले गर्दाखेरि आफूले लिएको ऋणलाई एउटा बहुमूल्य बनाउनको लागि, एउटा उत्पादनमुखी बनाउनको लागि चाहिँ हामीले धेरै कुरामा विचार पुऱ्याएर सावधानी ऋण लिएर सही ठाउँमा लगानी गर्यो भने त्यो पनि एउटा हाम्रो लागि चाहिँ सुवर्ण अवसर हुनसक्छ। त्यसैले हामीले एकदमै ऋण लिँदाखेरि धेरै कुरामा विचार पुऱ्याएर सही प्रयोजनको लागि लगानी गर्नको लागि आफूले तिर्ने आधारहरू पहिचान गर्नको लागि ऋण लियो भने त्यो चाहिँ असल ऋण हुनसक्छ। तर हामीले एउटा उद्देश्यको लागि ऋण लिएर अर्को ठाउँमा लगानी गरियो र धेरै ठाउँबाट ऋण लिएर हाम्रो तिर्ने आधारहरू भएन भने त्यो ऋणको चाहिँ खाडलमा हामी के गर्न सक्छौँ त जाकिन सक्छौँ। त्यसैले गर्दा हामीले ऋण लिँदाखेरि धेरै कुरामा विचार पुऱ्याएर सावधानी अपनाएर चाहिँ ऋण लियो भने त्यसले पनि हामीलाई के गर्छ त आय आर्जन वृद्धि गर्नको लागि चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद।